अब त हुँदा हुँदा फुटेज डिलिट गरे, डिलिट गर्न पाइन्छ।
सिसी क्यामेरा हेर्नको लागि पनि आग्रह गरेको छ नि, तपाईँ देखाउन सक्नुहुन्छ 14 गते राति भएको कुरा?
सिसी क्यामेरा हेर्ने ती को हुन्? एमाले सिसी क्यामेरा हेर्न चाहँदैमा हेर्न दिनुपर्छ भन्ने के छ?
बजेट आफै विवादित भएको छ।
मैले रोकेको छु।
बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई सहभागी गराएको आरोप खेपेका अर्थमन्त्री जनार्दन शर्मा अहिले झन विवादित बनेका छन्।
जनार्दन शर्माले संसदबाट राजीनामा घोषणा गरे।
अर्थ मन्त्रालयका कर्मचारीहरूले आफू अन्तर्गतका निकायहरूसँग सरुवा माग गर्ने होडबाजी नै चलिरहेको छ अहिले। यसरी सरुवा माग गर्नेहरूमा पनि खास गरी सहसचिवहरूको पङ्क्ति ठूलो छ। उनीहरूले आफ्नो सरुवा माग गर्नुको कारण हो अर्थ मन्त्रालयको रथ हाँक्न पुनः जनार्दन शर्माको आगमनको त्रास।
आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु।
बजेट भाषणको अघिल्लो रात अर्थ मन्त्रालयमा अवैध मानिसहरूको प्रवेश र सोही रातको सीसीटीभी फुटेज डिलिट प्रकरणमा संसदीय समितिको बहुमतले सफाई दिएपछि जनार्दन पुनः अर्थ मन्त्रालय फर्किँदैछन्। भनिन्छ जनार्दन यति जब्बर छन् कि उनी इज्जत बेइज्जत, नैतिकता, पार्टी र देशभन्दा आफ्नो स्वार्थ पूरा गर्न बढी सक्रिय हुन्छन्।
अर्थ मन्त्रालयबाट माग गरिएको मितिको सीसीटीभी फुटेज प्राप्त नभएको, सीसीटीभी प्रणाली नै मगाएर अध्ययन गर्ने निर्णयअनुसार अर्थ मन्त्रालयबाट एनभीआर सिस्टम प्राप्त भयो। यसबाट।
जानकारहरूका अनुसार अर्थ मन्त्रालयका सहसचिव उपसचिव मात्र किन, अर्थसचिव मधु मरासैनी अर्थमन्त्री जनार्दन शर्माले राजीनामा नदिई मन्त्रालय नै फर्किन्न भनेर बिदा बसेका थिए, जसलाई अर्थ सचिवमा शर्माले नै भित्र्याएका हुन्। उनै मरासैनी समेत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमै पुगेर अर्थमन्त्रीमा शर्माको पुनरागमनलाई थेग्न नसकिने गुनासो पोखेका माओवादी स्रोतको जिकिर छ। शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएकै भोलिपल्टबाट मरासैनी मन्त्रालय फर्किएका थिए। यद्यपि माओवादी अध्यक्ष प्रचण्डले शर्मालाई नै अर्थमन्त्रीमा दोहोर्याइसकेका छन्। सचिव मरासैनी शर्माकै पिउसो भएर बस्छन् वा अन्यत्र सरुवा माग्छन् हेर्न बाँकी नै छ। तर जनार्दन फेरि अर्थमन्त्री भएर मन्त्रालय प्रवेश गर्दाको स्वागत कार्यक्रमलाई भने मरासैनीले बहिष्कार नै गरिदिएका छन्। शर्मामाथि प्रतिनिधि सभाले गठन गरेको संसदीय छानबिन समितिबाट अनुसन्धानको कर्मकाण्ड भइरहेकै थियो। त्यही अवधिमा शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दुईपटक भेटेका माओवादी केन्द्रका एक नेता दावी गर्छन्। भेटको चाँजोपाँजो सेना प्रहरीको ठेक्कामा सक्रिय बिचौलिया दीपक भट्टले मिलाएको ती नेताको भनाइ छ। शर्मासँग भट्टको निकै सदन सम्बन्ध छ। त्यही सम्बन्धका कारण शर्माले नेपाल प्रहरीका लागि हतियार खरिद गर्न अस्ति असार मसान्तको छेको पारेर 84 करोड रकम विनियोजन गरेका थिए भने नेपाली सेनालाई हेलिकप्टर खरिद गर्न भन्दै 4 अर्ब रकम निकासा गरेका छन्। माओवादी केन्द्रका अर्का एक नेताका अनुसार भेटका अवसरमा शर्माले ओली समक्ष आफूले वाम गठबन्धन गराएरै छोड्ने प्रतिबद्धता जनाएका थिए। उनले एकपटक आफूलाई सफाई दिएर 2-4 दिन मात्र भए पनि अर्थ मन्त्रालयमा फर्किने अवसर दिन आग्रह गरेका उनको भनाइ छ। शर्माको यो आग्रहपछि नै ओली शर्माप्रति लचक भएका थिए। त्यसैको परिणाम संसदीय छानबिन समितिमा शर्मालाई सफाई दिन एमालेहरू लचक भएका उनी बताउँछन्। एमाले विरोध झारो टार्ने हिसाबको रहेको आम विश्लेषण छ। त्यसैको परिणाम 17 दिन लगाएर गरेको संसदीय छानबिन हात्ती आयो हात्ती आयो फुस्सा भएको थियो। निवर्तमान अर्थमन्त्री शर्माको सेटिङ र धूर्तताभित्र सत्ता गठबन्धनको अपवित्रता घोलिएपछि सुखाराम प्रतिवेदन बुझाइएको हो। समितिले सुनियोजित रूपमा सफाई दिएपछि शर्मा पुनः अर्थमन्त्रीको जिम्मेवारीमा फर्किसकेका हुन्। प्रदेश र सङ्घीय निर्वाचन सम्मुख भएकोले आर्थिक जोहोका लागि प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले शर्मालाई अर्थमन्त्रीमा निरन्तरता दिएको जानकारहरूको विश्लेषण छ। 2079-80को बजेटमा अर्थमन्त्री शर्माले आफ्नो तजबिजमा खर्च गर्न सक्ने गरी 57 अर्ब रुपैयाँ बजेट छुट्याएका छन्। अर्थतन्त्र ओह्रालो लाग्दै गरेको मुलुकका लागि यो अङ्क पत्याइ नसक्नु कहाली लाग्दो हो। अर्थ मन्त्रालय अन्तर्गत विविध विषयमा शर्माले 1 खर्ब 12 अर्ब रुपैयाँ छुट्याएका थिए, जसमा विशिष्ट व्यक्तिको भ्रमणदेखि अतिथि सत्कार, प्रतिनिधि मण्डलको भ्रमण तथा स्वागत खर्च, विपद राहतदेखि कम्प्युटर लगायतको खरिद आदि खर्च पर्दछन्। माओवादीभित्र सशस्त्र द्वन्द्वकालदेखि नै रोल्पा भर्सेज रुकुम भाले भिडन्त छ।
अनि राज्यबाट होस् वा गैर राज्य, आर्थिक जोहो कसले बढी गर्ने भन्ने प्रतिस्पर्धा छ। भदौ 2068मा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा रोल्पाका वर्षमान पुन अर्थमन्त्री भएका थिए। रुकुमका शर्मा त्यही कुर्सीमा बस्न दौडधुप गरिरहेका थिए। देउवा सरकारमा प्रचण्डलाई घुर्क्याएर, धम्क्याएर, दबाब र प्रभावमा पारेर शर्मा त्यो कुर्सीमा पुगेर आर्थिक उत्पात मचाइरहेका छन्। सबभन्दा रोचक पक्ष के छ भने शर्माले अनाधिकृत मान्छेको चलखेल गराएर करको दर हेरफेर गरेका हुन् भन्नेमा अपवाद बाहेक माओवादी नेताहरू नै विश्वस्त छन्। तर यस घटनालाई ढाकछोप गर्न सकेकोमा माओवादी पार्टी र शर्माको इमान्दारिताको परख गाउन न्वारानदेहीको बल निकालिरहेका छन्। सामाजिक सञ्जाललाई हेरिन सक्नु गरी विकृत बनाइएको छ। 11 जनमैत्री हस्पिटलमा जनमुक्ति सेनाको तर्फबाट लगानी गरिएको रु 5 करोड रकम के कस्तो अवस्थामा छ स्पष्ट पार्ने। 4 साउन 2069मा काठमाडौँको भ्रिकुटी मण्डपमा भएको माओवादीको छैटौं विस्तारित बैठकमा लडाकुहरूले पेश गरेको 11 बुँदे मागपत्रको एउटा बुँदा हो यो। मङ्सिर 2063बाट लडाकुलाई 28वटा शिविरमा राखेपछि सरकारले उनीहरूको खानपान र शिविर व्यवस्थापनका लागि माओवादीहरूलाई ठूलो थैली बुझाएको थियो। त्यसबेला शर्मा जनमुक्ति सेनाका डेपुटी कमान्डर थिए। सरकारले लडाकुहरूलाई दिएको त्यही रकममध्ये 5 करोड रकम शर्माले नै ल्याएर काठमाडौँको बालाजु स्थित जनमैत्री अस्पतालमा लगानी गरेका थिए। पछिल्ला वर्षहरूमा शर्माले उक्त अस्पताल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत राज्यमन्त्री उमेश श्रेष्ठलाई बिक्री गरिसकेका छन्। यद्यपि लडाकुको घाँस काटेर लगानी गरिएको रकम भने नेताहरूको गोजी गोजीमा पुर्याइएको थियो। आफूहरूको घाँस काटेको रकमको पारदर्शिता नभएपछि लडाकुहरूले भ्रिकुटी मण्डपको विस्तारित बैठकमा मागपत्र बुझाउँदै नेताहरूलाई कुर्सी नै प्रहार गरेका थिए। त्यसपछि घटनालाई सामसुम बनाउन माओवादीले तत्कालीन उपाध्यक्ष पोष्टबहादुर बोगटीको संयोजकत्वमा छानबिन समिति नै बनाएको थियो। त्यो समितिले बुझाएको प्रतिवेदन समेत सार्वजनिक गरिएन। शर्मा मुछिएको आर्थिक अनियमितताको यो एउटा सानो प्रसङ्ग मात्र हो। सञ्चार गृह खोल्ने भनेर पनि शर्माले ठूलो थैली रकम सङ्कलन गरेका थिए, तर त्यसको कुनै पनि हिसाब किताब छैन। काण्डै काण्डको चाङमा उभिएका शर्मा 2019 साल वैशाख 12 गते रुकुमको तत्कालीन मुसिकोट 6 सेरी गाउँमा जन्मिएका हुन्। उनका 3 बहिनी र 2 भाइ छन्। 2046 सालमा दाङ देउखुरीको लक्ष्मी शर्मासँग पार्टी अनुमतिमा उनको विवाह भएको थियो। उनीहरूका एक छोरा र एक छोरी छन्। शर्माकै शब्दमा उनी 2036 सालको विद्यार्थी आन्दोलनबाट जानी नजानी वाम आन्दोलनमा सक्रिय भएका थिए। 2050मा शर्मा माओवादीमा पूर्णकालीन भए। पूर्णकालीन हुनुअघि उनी कृषि प्राविधिक जेटिए थिए। उनले जेटिए भएर 5 वर्ष निजामती सेवामा बिताएका छन् भने जनमुक्ति सेनाको कमान्डरका रूपमा 10 वर्ष फर्मेसन चलाए। शर्माले अर्थ मन्त्रालयमा जे काण्ड मचाएका छन् यो जेटिए अर्थमन्त्री हुनुको परिणाम हो। माओवादी केन्द्रका एक नेता मन्द हाँस्दै सुनाउँछन्, अर्थतन्त्र नबुझेका मान्छेलाई अर्थमन्त्री बनाउनुको परिणाम हो यो। आफ्नो निजी अर्थव्यवस्था मजबुत बनाउने बाहेक मुलुकको अर्थतन्त्रमा योगदान पुर्याउने शर्माको योग्यता पनि होइन, सोच पनि छैन। माघ फागुन 2057मा भारतको भटिन्डामा भएको माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनबाट शर्मा केन्द्रीय सदस्य भएका थिए। उनीसँगै केन्द्रीय सदस्य भएका एक नेताका भनाइमा शर्मा कन्स्पिरेन्सी थ्योरी षड्यन्त्रको सिद्धान्तमा विश्वास राख्ने नेता हुन्। हुन त शर्माको मात्र के कुरा, माओवादीको पुरै स्कुलिङ नै यही सिद्धान्तलाई गुरु मन्त्र मान्दछ। त्यसमा शर्मा मात्र फरक हुने कुरै भएन। 2051मा जनयुद्ध सुरु हुँदा शर्मा दाङको कार्यवाहक डिसिएम थिए। जनयुद्धको केही वर्षसम्म उनी सङ्गठनात्मक मोर्चामै खटिए। 10 माघ 2055मा माओवादीले सल्यानको झिल्के रेड गर्यो। यस कारबाहीमा पासाङ हाल उपराष्ट्रपति कमान्डर थिए भने प्रभाकर कमिसार, जसलाई पश्चिम कमान्डरको सफल रेड भनिन्छ। झिल्के रेडमा 62 जना छापामारले 17 जना प्रहरीमाथि आक्रमण गरेका थिए। यो घटनापछि शर्मालाई सङ्गठनबाट फौजी मोर्चाको जिम्मेवारी दिइयो। 2056मा पाँचौं फौजी योजनाका क्रममा माओवादीले पश्चिम कमान्डमा 3वटा प्लाटुन बनाएको थियो, जसमध्ये हाल उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ पहिलो, शर्मा दोस्रो र उद्धव तेस्रोको प्लाटुनका कमिसार बनेका थिए। माओवादीले त्यसको केही समयभित्रै सैन्य हेडक्वार्टर बनायो, जसको सदस्यमा पासाङ, अनन्त र प्रभाकर राई। 2062को चुङमाङ बैठकपछि शर्मा पश्चिमाञ्चल सैन्य कमान्डको कमान्डर भएका थिए।
23 साउन 2062मा कालीकोटको पिलीमा शर्मा नेतृत्वकै लडाकु दस्ताले सडक बनाउन परिचालित तत्कालीन साई नेपाली सेनाको टुकडीमाथि आक्रमण गरेको थियो, जहाँ 64 जना साई नेपाली सेना र 25 जना लडाकुको मृत्यु भएको थियो। त्यहाँबाट लडाकुहरूले एक थान 81 मिमी मोटार, एक थान GPMG, SLR 80, INSAS 70 र LMG 20 थान कब्जा गरेका थिए। चुङाङ बैठकबाट माओवादीले ढाडमा टेकेर टाउकोमा हान्ने योजना अघि सार्यो। त्यसपछि माओवादीहरू गण्डक क्षेत्रमा केन्द्रित भए। त्यसबेलासम्म शर्मा डेपुटी कमान्डर भइसकेका थिए। गण्डक क्षेत्रका अर्घाखाँची, पाल्पा लगायतका आक्रमणमा शर्माले अग्रणी भूमिका निर्वाह गरे। उनले कतिपय आक्रमण त सैन्य हेडक्वार्टर प्रचण्डलाई समेत जानकारी नदिई गरेका त्यसबेला गण्डक क्षेत्रमा खटेका एकजना ब्रिगेड कमान्डर बताउँछन्। अर्थात् गण्डक क्षेत्रका केही आक्रमण शर्माले आफ्नै मनमौजीमा गरेका थिए। जानकारका भनाइमा शर्मा चातुर्य व्यक्ति हुन्, तर बौद्धिक पात्र होइनन्। अर्थ मन्त्रालयलाई उनले प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु, राज्यमन्त्री उमेश श्रेष्ठ र उद्योगी विनोद चौधरीको साँठगाँठमा सञ्चालन गरिरहेका थिए। खासगरी चौधरीकै इसारामा शर्माले करको दर हेरफेर गरेका थिए। यसबाहेक अर्थ मन्त्रालयमा जनार्दनले आफ्नै भेग, जिल्ला र अरौटे भरौटेहरूलाई भित्र्याएका थिए, तर उनीहरू नै शर्मासँग काम गर्न नसक्ने निष्कर्षमा पुगेर हायलकायल भएका छन्। अर्थ मन्त्रालयमा पुनः फर्किएपछि शर्माको चुरीफुरी अझ बढ्ने निश्चित छ। यस्तो अवस्थामा कर्मचारीहरू उनीहरूसँग कसरी काम गर्न राजी होलान्, त्यसको परिणाम अवश्य नै देखिएला।
राति 12 बजे अनाधिकार मान्छेलाई ल्याएर करका दरमा हेरफेर गर्यो अर्थमन्त्रीले र यसलाई कारवाही गर्नुपर्छ भनेर यति धेरै चाहिँ प्रचार गरियो। अनि हामीले अझ मैले नै भन्नुपर्छ अध्यक्षको हैसियतले छानबिन गर्ने गरेँ।